यति यति पानी गङ्गे रानी।
यति यति पानी गङ्गे रानी।
सुमन, तिम्रा बुबा आउनु भइरहेछ।
बुवा आउनुभयो?
तिमीलाई आमाले बोलाउँदै हुनुहुन्छ।
तिलक, मेरो बुवा आउनुभयो। तिमी बस, म जान्छु अहिले।
पर्ख सुमन, म पनि आउँदछु।
दाइ, साँच्चै मेरो बुवा आउनुभयो?
भर्खर आउनु भइरहेछ। आमाले तिमीलाई खोज्दै हुनुहुन्छ। झट्ट गरेर जाऊ ल तिमी।
हुन्छ।
दाई, महेश्वर काका आउनुभयो?
अँ, सुन्दैछु काकाले आफ्ना सबै परिवारलाई लिएर सहर जाने अरे, त्यही 3-4 सालका लागि। तिमी सुमन पनि तिमीलाई छाडेर सहर जान्छन्।
के?
अँ।
मेरी सुमन मलाई छोडेर जान्छन्?
तिमीहरू जाँदैछौ, हामीलाई माया नमार्नु, आउँदै गर्नु। यो आमा नभएको टुहुरो छोरो हो, तिमीलाई नि यसले आमा भनेर मान्दछ। आउँदै गर्नु नानी, आउँदै गर्नु।
जोगी, यसपालिको पोस्टिङ गुवाहाटीमा भयो। सोचे परिवारलाई लगेर सहरको हावा खुवाएर ल्याउँ।
त जान खोज्दैछस्, जा। सुबेदार महेश्वर, अब मात्रै 4-5 वर्ष रहेछ तेरो जागिरको लागि। तर तैँले मलाई वचन दिएको थिइस्, हाम्रा छोराछोरी पनि ठुला हुँदैछन्। त्यो वचन चाहिँ तैँले सदैव याद राख्नु।
मलाई सबै कुरा थाहा छ, धन्दा मान्नु पर्दैन। मेरो घरतिर हेरचाह गरिदिनु।
ल हुन्छ, म सबै कुरा हेरचाह गर्छु, राम्ररी जानु।
हुन्छ हुन्छ, म अहिले गएँ।
यति यति पानी गङ्गे रानी, बिर्सियौ कि खेलेको हामी, समयको हुरी आयो कसरी, चुडेर लाग्यो मायाको डोरी। आज तिमी कहाँ छेउ मदेखि टाढा टाढा, सिमाना काटी गयौ कि भन साँचो भन न। यति यति पानी गङ्गे रानी, बिर्सियौ कि खेलेको हामी। एकल काठे जिन्दगानी यो मनको बह कसले बुझ्ने हो, कलकाटे जिन्दगानी यो, मनको बहक कसले बुझ्ने हो। सोधा सबैलाई मेरो सन्च बिसन्च, देखाए हाँसे पनि भित्री मन रुन्छ। यति यति पानी गङ्गे रानी बिर्सियौ कि खेलेको हामी। विश्वास गरी तिमीलाई नै यो दुःख बोकिराखेको छु। विश्वास गरी तिमीलाई नै यो दुःख बोकिराखेको छु। गुनासो छैन केही मेरो कसैसँग, जिउन नसके पनि मर्ने छु मायामा। यति यति पानी गङ्गे रानी बिर्सियौ कि खेलेको हामी। समयको हुरी आयो कसरी, चुडेर लाग्यो मायाको डोरी। आज तिमी कहाँ छेउ मदेखि टाढा टाढा, सिमाना काटी गयौ कि भन साँचो भन न। यति यति पानी गङ्गे रानी बिर्सियौ कि खेलेको हामी।
सुमन।
सुमन, यी मेरी सुमन होइनन्, अरू नै कोही पो रहेछ त।
हे बुडबक, तँ त अझसम्म लाटो नै भइराखेको छस्। तँ अहिले खुदै यति जवान भइसकिस्, अझसम्म तेरी सुमन पनि त्यो सानी बालखा भइराखेको छिन् र। हरिओम, के के सोच्छस् तैँले हँ? अहिलेसम्म त तेरी सुमन पनि बहुत सुन्दर र जवान भइसकिन् होला। समय कहिले पर्खिरहन्छ र?
तपाईँले ठिकै भन्नुभयो काका, समय त कहिले रोकिन्न। त्यो गएको बसको चक्क झैँ समयले पनि गति गरि नै रहन्छ। असलमा अन्तिमचोटि सुमनलाई सानै उमेरमा देखेकोले होला मेरो स्मृतिमा सुमन सियानी भएरै बसिरहेकी छिन्। मेरी सियानी सुमन।
तेरो मनको कुरा जान्न मलाई के को गाह्रो बाबु?
काका, छड्के पाराले भन्नुभयो अझै घरतिर जाने होइन, हिँड्नु।
के म वनतिर जाउँ भनिया थिएँ?
त्यसो भए हिँड्नुहोस्, म तपाईँलाई अलिकति अघिसम्म पुर्याइदिन्छु।
हिँड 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 हिँड।
काका, उनीहरू अब गाउँ फर्केर आउँदैनन् कि क्या हो? उनीहरू गाउँबाट गएको 6-7 वर्षै भइसक्यो, उनीहरूको केही खबरै छैन।
यो कुरा म तँलाई अगाडि नै भनौँ भनेर सोचेको थिएँ, तर तँलाई नराम्रो लाग्ला भनी भनेको थिइनँ बा।
के कुरा भन्नुहोस् न काका।
गए महिना आर्मी हस्पिटल वशिष्ठमा के खुट्टा चेकअप गर्नु गए थिएँ त वहाँनिर यी हाम्रो सुमनको पिता महेश्वरसँग भेट भएको थियो।
के साँच्चै? त्यसपछि काका?
रिटायर्ड भएर ऊ।
ऊ अहिले एउटा प्राइभेट कम्पनीको जागिर खाँदै रहेको छ। घरपछि गुवाहाटी सहरमै बनाइसकेको छ। घर, माटो, धन सम्पत्ति, मोटर गाडी सबै भइसकेको छ। छोटकरीमा भन्नु गए अहिले ऊ ठुलो मानिस भइसकेको छ बाबु। उनीहरू ठुलो मानिस।
त्यसो भए उनीहरू अब फर्केर?
उनीहरू अब कहिल्यै फर्केर आउँदैनन् छोरा। तँ अब सुमनको कुरो बिर्सी छोरा। म यो कुरो धेरै दिनदेखि तँलाई भन्ने थिएँ, तर तेरो मनमा चोट लाग्छ भनेर मैले भन्न सकेको थिइनँ। तेरो जाँच पनि नजदिकै आइसक्यो छोरा। तँ अब यी सबै कुरा छोडेर आफ्नो परीक्षामा ध्यान दे। तेरो भलाइ त्यसैमा हुन्छ।
सुमनलाई कसरी भुल्नु बुवा? सुमन मेरो मन मन्दिरमा बसिसकेकी छिन्। उनले मलाई भुले तापनि म सुमनलाई बिर्सिन सक्दिनँ बुवा। म सुमनलाई खोज्दै जान्छु।
तिलक!
बुवाले यो के भन्नुभएको? होइन होइन, मेरो विश्वास छ उनी मेरो जीवनमा घुरेर पक्कै आउनेछिन्। उनीले मलाई बिर्सन सक्दिनन्। यदि मेरो माया साँचो छ भने मेरो मनको पुकार पक्कै नै सुन्नेछिन्। सुमन, म तिमीलाई मन पराउँछु। तिमी कहाँ छेउ? सुन्दैछौ नि मेरो मनको चाहनाहरू?
तिलक, म पनि तिमीलाई धेरै मन पराउँछु तिलक।
सुमन, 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 तिमी कहाँ छौ सुमन? सुमन, सुमन,
तिलक, म यहाँ छु, आऊ न तिलक।
सुमन, पर्ख, म आउँदैछु। सुमन, सुमन, तिमी कहाँ गयौ सुमन? मैले बुझे, यो मेरो भ्रम थियो जसले गर्दा मैले उनीको आवाज सुनिरहेथे। यो त बस उनीको सम्झना हो, उनीको बचपनको सुरिलो आवाज हो जो आज यो ठाउँमा गुन्जिरहेछ र मेरो मनले पनि त्यही नै सुनिरहेछ। मेरो मन सरर सरर उडी जान्छ हेर न, मलाई छोडी एक्लो पारेर। मेरो मन जुन तारा टिपेर लान्छु भन्छ सुन न, तिम्रो सिउँदो सजाउन। यो मनको चाहना उर्लेछ तिमीमा। ओहो मायाको डोरीले तिमी नै बाँधना, ओहो मायाको कति सुन्नु यो मनको आलना बिलना, कति कोर्नु मुटुभरि यो मनको सपना। कति सुन्नु यो मनको आलना बिलना, कति कोर्नु मुटुभरि यो मनको सपना। तिमी बाहेक कोही छैन झरी बादल फुलमा, कलेजीलाई पन्साइसके थामिदेऊ न यो मन। मेरो मन सरारा सरारा उडी जान्छ हेर न, मलाई छोडी एक्लो पारेर। मेरो मन जुन तारा टिपेर लान्छु भन्छ सुन न, तिम्रो सिउँदो सजाउन। यो मनको चाहना उर्लेछ तिमीमा। ओहो मायाको डोरीले तिमी नै बाँधना, ओहो मायाको डोरीले तिमी नै बाँधना। कति खेल्नु लुकामारी उडी जान्छ यो मन, पर्खी बसु कति अब फर्किआउने आशामा। हो कति खेल्नु लुकामारी उडी जान्छ यो मन, पर्खी बसु कति अब फर्किआउने आशामा। तिमी बाहेक कोही छैन मेरो मनको कुनामा, मानिदेऊ न बिन्ती मेरो हाँसिदेऊ विपनामा। मेरो मन सरारा सरारा उडी जान्छ हेर न, मलाई छोडी एक्लो पारेर। मेरो मन जुन तारा टिपेर लान्छु भन्छ सुन न, तिम्रो सिउँदो सजाउन। यो मनको चाहना उर्लेछ तिमीमा। ओहो मायाको डोरीले तिमी नै बाँधना, ओहो मायाको डोरीले तिमी नै बाँधना।
है, ए नानी, त आइपुगिस्?
बुवा, तपाईँ यहाँ हुनुहुँदो रहेछ। मैले सारा गाउँ तपाईँलाई खोजेर आइसकेँ।
नानी, त अब यो बौलापन छोडिदे बाबु। तैँले यो गाउँमा अब सुमनलाई खोजेर कहाँ भेट्छस् नानी? हँ?
तिलक, बुबाले ठिकै भन्नु हुँदैछ। अब ती सुमन मात्रै होइनन्, उनीहरूको घर पनि एउटा सियालको कथा भइसकेको छ।
म त्यो केही बुझ्दिनँ काका। मलाई एउटै कुरा थाहा छ, सुमन मेरी बाल्यकालकी साथी हुन्। म उनलाई कहिले पनि भुल्न सक्दिनँ। अरू मेरो मनले भन्छ सुमनले पनि मलाई भुलेकी छिन। त्यसैले मैले निर्णय लिइसकेको छु, म उनलाई खोजेर निकाल्छु। बुवा, काका, तपाईँहरू बस्दै गर्नुहोस्।
जोगीराज, के बुझिस?
के बुझ्नु र, यो तिलक र सुमनको सानाको माया प्रेममा परिवर्तन भएको छ। एउटा बाबु भएर मैले त्यही बुझेँ ल। तर यी दुवै नानीको सानाको प्रेम महेश्वरको मनमा अझै आलो छ कि छैन? सानामा त उसले पनि बाचा गरेको थियो।
अब महेश्वर त फौजी मान्छे हो नि त, जवानको पक्का। तर अब तैँले गर्नुपर्ने काम चाहिँ यही छ कि भगवानसँग प्रार्थना गर, ती सुमनको पनि हाम्रो तिलकको प्रति माया भाव चाहिँ सदैव रह।
तुकाराम, म सधैँ देवी देउरालीलाई भाकिरहेको छु, यिनीहरूको प्रेम राम्रोसँग सफल होस् भनेर। ए साँच्ची, म पनि लाग्नु पर्यो।
कता हो लाग्ने अहिले?
यस्तो चिसोमा धेरै बेर आगो तापेर बस्यो भने तिम्रो यो घुँडो दुखेर भोलिदेखि तिमी मेरा जान चढ्छौ, म फेरि यहाँ आउनुपर्छ।
हो त नि। ल ल ल ल ल ल ल ल।
ल त ल ल ल, म जान लाग्। तिलक छोरा, त सुमनलाई खोजेर भेट्छु नि भन्छस्, तर नानी खोज्दै जानको लागि केही बहाना पनि त चाहिन्छ। मलाई चाहिँ उसलाई मात्रै खोज्दै सहर जानु उचित हुन्छ जस्तो लाग्दैन छोरा। फेरि यति ठुलो सहरमा तैँले उसलाई खोजेर कहाँ भेट्छस् हँ?
बुवा, म गुवाहाटी यसै जान्न, डिग्री पढ्न जान्छु। अरू मैले सुमनलाई खोजी हिँड्नु पर्दैन बुवा, किनकि भगवानले हाम्रो जोडी माथिबाटै बनाएर पठाएका छन्। हेर्नुहोला, हाम्रो भेट यसै पनि हुनेछ बुवा।
तँमाथि मेरो पुरै विश्वास छ छोरा। यदि गुवाहाटी नै जाने हो भने रिजल्ट राम्रो गरेको हुनुपर्छ, बुझिस्?
तपाईँ हेर्दै जानुहोस् बुवा, तपाईँको छोराले रिजल्ट अवश्य राम्रो गर्नेछ। केवल तपाईँले मलाई आशीर्वाद गर्नुहोस् बुवा।
मेरो आशीर्वाद तँसित सदैव रहिरहेको छ छोरा।
बुवा। काका,
अरे तिलक, पर्खी पर्खी, रिजल्ट कस्तो आयो?
धेरै राम्रो भयो काका।
धेरै राम्रो मतलब?
म डिस्ट्रिक्टभित्रै एक नम्बरमा आएको छु।
ये हो?
मुख मिठो पार्ने हो भने घर छिट्टो आउनुहोस्।
ए म आउँदैछु, हिँड्दै गर हिँड्दै गर।
छिट्टै आउनु होला। बुवा, बुवा,
ऐ तिलक, त यसरी आत्तिएर किन आएको भन त छोरा? तेरो रिजल्ट के भयो त्यो चाहिँ पहिला मलाई भन।
मेरो रिजल्ट जिल्लाभित्र म पहिलो स्थान लिएको छु बुवा।
तैँले जिल्लाभरिमा पहिलो स्थान लिइस्, तैँले मेरो नामलाई उज्यालो पारिदिस् छोरा।
हो बुवा।
ऐ तिलक, आज तेरी आमा भए कि भए कति खुसी हुन्थे हो।
बुवा,
अल्प आयुमै मर्नु पर्यो अभागिनी।
बुवा,
आहा, यो खुसीको मौकामा के यस्तो रुवाबसी हँ? जोगीराज, कसैले भनोस् नभनोस्, म आफैले ऊ बहादुरको दोकानबाट यी रसदाना लिएर आएको छु।
तुकाराम,
समात समात, अब त खानै पर्यो नि त्यो।
ए हो, छोराले पास गरेको खुसीमा।
त छ अब
अच्छा, म भित्र लगेर पस्केर ल्याउँछु है।
जाने गइहालिन्, तर सुनेर जाऊ, यो बेला अब दुःख गर्ने होइन। भाउजू आज छैनन्, तर उनको माया हामीसँग छ नि त। ऊ माथिबाट चियाइ नै राखेकी छिन्, हमेसा हामीसँग छिन् बा। छिटो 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 छिटो, ल भित्र भित्र फेरि दुई एउटा स्वादै नपार्नु।
ल ल, म पस्केर ल्याउँछु है। त्यो बेहोरा मेरो छैन।
तिलक, अब तेरो पनि सपना पुरा हुने भयो। तैँले पनि आफ्नो नाम सहरको नामी दामी कलेजमा हुल्नु सक्छस्। अब तँ पनि ठुलो मान्छे हुन सक्छस् बा।
मेरो हिसाबले सुमनले पनि यसपालि मेट्रिक दिनुपर्ने हो, तर उनको रिजल्ट बाँकी भयो।
मम्मी, ड्याडी, मैले मैले स्ट्यान्ड गरेँ।
ओ रियली? स्याबास मेरी छोरी।
कम छोरी, तैँले मेरो नाम राखिस् छोरी। म तँलाई पाइलट बनाउँछु।
अरे वाह, अहिले त उसलाई पाइलट बनाउँछु। रिटायर भएपछि गाउँ फर्केर जाने सिद्धान्त लिने बेला छोरीलाई पाइलट बनाउँछु भनी एकचोटि भए पनि सोच्नु भएको थियो? अहिले स्ट्यान्ड गरेपछि चाहिँ पाइलट बनाउने। ती लाउरे चिन्ता छोड्नुहोस् अब।
मम्मी, तपाईँ फेरि सुरु हुनुभयो। छोड्नुहोस् न यो सब।
पर्खी, गुवाहाटीमा बस्ने सिद्धान्त मैले लिएकी थिएँ, त्यसैले सुमनले अघि के पढ्नुपर्ने हो, कहाँ पढ्नुपर्ने हो, त्यसको चिन्ता पनि मै गर्छु। तपाईँ चाहिँ आफ्नो ड्युटीमा ध्यान दिनुहोस्। सुमन, तिमी एउटा इन्भाइटेसन लिस्ट बनाऊ। आज म एउटा ग्रान्ड पार्टी दिन्छु।
ड्याडी, दुःख नमान्नुहोस्। मम्मीको बानी त तपाईँलाई थाहै छ। म पनि जान्दछु। ड्याडी, बेलुकीको पार्टीमा तपाईँको साथी कसलाई बोलाउनुहुन्छ? मलाई त्यसको एउटा लिस्ट बनाएर दिनुहोस्। उहाँहरूलाई म फोन गरेर बोलाउँछु।
छोरी, मेरो गेस्ट को को पो आउँछ होला र? मेरो मनका गेस्टहरू पार्टीमा सामेल हुने लायककै छैनन्।
ड्याडी, को हुनुहुन्छ उहाँहरू?
लौ, अब गुवाहाटी जाने गाडी पनि आइपुग्ने बेला भइसक्यो।
नानी, राम्ररी जानु, राम्रो पढ्नु, आफ्नो स्वास्थ्यको ध्यान दिनु ल। म त हलुवा भएर बुढो भएँ, तर तैँले पढेर एउटा ठुलो अफसर बन्नुपर्छ, बुझिस्?
बुवा, मलाई सबै थाहा छ। तपाईँले केही चिन्ता गर्नु पर्दैन। तपाईँ आफ्नो ख्याल राख्नुहोस्।
राख्छु राख्छु नानी। तेरो फुपूको छोरा भुवन आजदेखि मैसँग बस्छ। त नआउन्जेली उसले मलाई हेरचाह गरिहाल्छ नि। नानी, खानपिन तैँले समयमा गर्नु, आफ्नो स्वास्थ्यको ध्यान राख्नु है ल। अनि ऐ सुन, तेरी सुमनसँग भेट भयो भने मलाई तैँले सुटुक्क फोन गर्नु है ल। अनि साँच्ची सुमनलाई तैँले चिन्छस्? अवश्य तैँले महेश्वरलाई चाहिँ पक्कै चिन्दछस्।
बुवा, म सुमनलाई चिन्न सक्छु बुवा।
ए लौ, गुवाहाटीको गाडी पनि आइसक्यो।
हे काका, बुवाको पनि यसो खबर लिँदै गर्नुहोला है। अरू आफ्नो स्वास्थ्यको पनि ध्यान राख्नुहोला।
तैँले धन्दा मान्नै पर्दैन। म लङ्गडो भएर के भयो, तेरो काका हुँ त फौजी हो कि होइन?
हो।
अरू फौजी कहिले बुढो हुँदैन, सधैँ जवान रहन्छ।
अरे हेर हेर, यो कलेजमा पढ्न आएको कि नाच्न आएको? कपडा हेर पुरा गाउँ।
ओइ, त्यो कान्छालाई हेर न, फेन्सी ड्रेस कम्पिटिसनमा भाग लिन आएको होला।
मेरी सुमन,
ह्यान्डसम छ।
तिमीलाई मन पर्यो भने गएर प्रपोज गर।
धेर। तिलक।
सुमन। हो न हो, यिनी मेरी सुमन हुनुपर्छ। त्यही हाँस्नेको अन्दाज, त्यही हिँड्नेको ढङ्ग। तर उनले मलाई चिन्न किन सकेनन्?
तिलक?
अरे सन्तोष, त पनि यही कलेजमा?
अँ त यार, यही कलेजमा त पढ्छु।
तेरो रिजल्ट के भयो यार?
रिजल्ट त्यति खास भएन यार, फेरि पनि फर्स्ट डिभिजन त रह्यो। ओ बाई the way, तेरो रिजल्ट सुनेर मलाई धेरै खुसी लाग्यो।
अरे यार, मेरो रिजल्ट तैँले कसरी थाहा पाइस्?
अरे तँ त यसरी रिएक्ट गर्दैछस् कि तेरो रिजल्टको कुरो मैले थाहा पाउनु थिएन।
होइन यार, त पनि के भन्छस्?
असलमा कुरो के भन्छस् भनेदेखि बिचमा म गाउँ गएको थिएँ, त्यतिखेर तेरो रिजल्टको कुरो पनि थाहा पाएँ।
अच्छा,
ओ तँसँग भेट हुन पाइनँ, हातमा समय थिएन यार।
समय थिएन तेरो?
असलमा कुरो के भनेदेखि यसो यतापट्टि पार्ट टाइम पनि गर्ने गरिएको छ, चाहियो नि खोस्टो।
हँ?
अरे पकेट खर्च यार।
ओहो, बढिया यार, बढिया, हिँड जाउँ।
अरे पर्खिन यार। अच्छा तँ यहाँ किन उभिरहेको? कतै डर लाग्यो कि क्या? डराउनु पर्दैन दे, हाम्रो कलेजमा ऱ्यागिङ हुँदैन।
होइन यार, एउटी केटीलाई देखेर म रोकिएको थिएँ। अरे हँ, त त्यो केटीको नाम ठेगाना निक्लाउन सक्छस्?
तँ पनि कम्तीको चिज त होइनस् यार। कलेजमा पाइला के राखिस्, अहिलेदेखि नै केटीको मायाजालमा।
तैँले गलत सोचिस्। मलाई लाग्छ ऊ पक्कै सुमन हुनुपर्छ।
सुमन?
अरे यार, महेश्वर काकाकी छोरी।
महेश्वर काका? अरे हाँ, फौजी महेश्वर काका। यिनीहरू त गुवाहाटी पसेर फेरि फर्केर गएनन्। अच्छा, उनकी छोरी हाम्रो कलेजमा? त चिन्ता नगर यार, तेरो काम म गरिदिने भएँ। अच्छा एउटा कुरो नि, केटी त मैले चिन्नु पर्यो, मतलब तैँले सोचेको?
हिँड।
अच्छा तेरो क्लास डे सिफ्ट कि मर्निङ सिफ्ट?
Morning shift.
बढिया यार, मेरो पनि मर्निङ सिफ्ट हो, भरेदेखि मजा आउँछ।
हिँड।
है तेरी सुमन यही ग्रुपमा छन् कि क्या?
अँ, त्यो रातो स्टोल लगाएकी छिन् नि, त उनलाई चिन्दछस्?
कताबाट चिन्नु यार, यिनीहरू सायद एचएस फर्स्ट इयरका हुन्।
धेत तेरी, त्यो त मलाई पनि थाहा छ, तर म 100% कन्फर्म हुनु पर्यो नि त। के गरौँ?
त्यसो भए के हेरिरहेको, गएर भन्दै लेटा खतम।
होइन, यति सजिलै म उनलाई परिचय दिन्न। पहिले कन्फर्म होइलिन्छु, त्यसपछि हेर्छु उनीले मलाई चिन्न सक्छिन् कि सक्दिनन्।
वाह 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 वाह, के आध्यात्मिक प्रेम। पर्खी, तेरो लागि एउटा रिस्क लिनु पर्यो, एउटा माइल्ड लेकिन त एकछिन पर्खी, म आउँदैछु। अरे भाइ कमसेकम गुड लक त भन्।
ओके यार, गुड लक।
कन्जुस।
I'll call you later.
Excuse me.
Yes?
HS first year?
Yes, we all.
म सन्तोष श्रेष्ठ, Degree science.
Oh.
के तपाईँहरूको परिचय म लिन सक्छु?
Yeah, sure. म सुमन, सुमन नेवार।
अच्छा, बुवाको नाम?
महेश्वर नेवार।
के गर्नुहुन्छ?
उहाँ एक्स आर्मी हुनुहुन्छ।
अच्छा।
वर्तमान एउटा कम्पनीमा सेल्स म्यानेजर हुनुहुन्छ। हाम्रो एउटा गभर्मेन्टको बिजनेस पनि छ जो मम्मीले चलाउनुहुन्छ। यी मेरी साथी बिन्दु।
हुन्छ, तपाईँहरूसँग फेरि कुनै एक दिन परिचय होला, ठिक छ? Excuse me.
ओइ सुमन, यो असलमा हामी सबैसित होइन, स्पेसली तिमीसित परिचय हुन आएको थियो।
गुड लक यार, पहिलो दिन तँलाई पत्ता दिन कोही त निक्लियो।
छोड्न त्यसको कुरा, आज पहिलो दिन हो, हेर्दै जाऊ यस्ता स्ट्रिट रोमियो अरू कति भेटिन्छन् भेटिन्छन्। Let's move.
मैले के भनेको थिएँ? मेरो आइडिया गलत हुन सक्दैन।
मान्नुपर्छ यार तेरो आइडियालाई। बाई the way, अब के गर्छस्? मतलब कोही नयाँ प्लानिङ?
त्यही सोच्दैछु यार। तैँले भनेको जसरी म उनीलाई मेरो परिचय दिन सक्छु, तर म हेर्न चाहँदैछु उनको मनमा पनि हाम्रो बाल्यकालको स्मृति अझै पनि जीवित छ कि छैन। उनीले मलाई चिन्छिन् कि चिन्दिनन् त्यो पनि त हेरौँ यार।
वाह वाह वाह, हेर्नु हेर्नु, ल हिँड, पहिला क्लासमा जाउँ।
ल हिँड।
जोगिन्दर दाई, छोराको अब पखेटा लाग्यो, बिर्सियो तपाईँलाई।
ए, धेरै नबोल है त। तिलक जोगिन्दरको छोरा हो, जोगिन्दरको। पर्खिराख, हिरा हो हिरा, ऊ अहिले नै फोन गर्छ त, पर्खिराख, हेर अहिले फोन गर्छ, हेर। है बजिरहेको छ, के थाहा तिलकले फोन गरेको हो।
आ हुन्छ हुन्छ। हेलो, को बोल्ने? तिलक?
तिलक
हुन्छ हुन्छ।
लु खोइ खोइ। तिलक, म तेरो बुवा बोलेको, बुवा। सन्चै छस् नि नानी त?
म सन्चै छु बुवा, हाम्रो क्लास राम्ररी चलिरहेछ। अरू बुवा, हाम्रो गाउँको सन्तोष श्रेष्ठ पनि हाम्रै कलेजमा पढ्छ।
राम्रो कुरा, सबैसँग मिलेर बस्नु है बाबु।
हुन्छ बुवा। अरू टुकाराम काकालाई कस्तो छ?
राम्रो छ, राम्रो छ।
ए सुन्नुभयो बुवा, मैले सुमनलाई भेटेँ, उनी हाम्रै कलेजमा पढ्छिन्।
के भनिस् अरे? सुमनसँग तेरो भेट भयो अरे? कति भएछ? तँलाई चिनी, देख्न कस्तै भएछ? अनि तेरो महेश्वरसँग पनि भेट भयो, तँलाई चिनो?
बुवा बुवा बुवा, यति धेरै नआतिनुहोस् न। मैले उनीलाई चिने तापनि उनीले मलाई चिनेकै छैनन्। जब उनीले पनि मलाई चिन्छिन् तब तपाईँलाई जनाउला। कलेजको समय भयो, अहिले मैले फोन राखेँ। रिठे दाईको पियोमा फोन गरेपछि तपाईँलाई बोलाउला। हुन्छ बुवा?
ऐ ला ला, बल्ल मनमा शान्ति भयो। आज छोराले फोन त गरो त।
हो। सुमनको बारेमा के भन्थ्यो?
सुमनको बारेमा भन्दै थियो, देखा देखी भयो अरे। सुमन पनि त्यही कलेजमा पढ्छ अरे।
ये हो?
तर परिचय भएको छैन भन्दछ।
किन? उसले आफ्नो परिचय दिँदाखेरि त कुरै टुङ्गिहाल्थ्यो।
टुङ्गिहाल्थ्यो।
यो पनि अचेल सहरको स्टाइल होला। एकै एचआई हुने हामी अब उहिलेको ओल्ड मोडेल होइन?
खोइ बुझि नै नसक्नु। पहिला नि हेलो अरे, अनि हाई अरे, अनि ठङ्कु शङ्कु हो।
अनि I love you पनि।
इस राम, आज हिस्ट्री सरले क्लासमा त बोरै गरिदियो, पुरा निन्द्रा लागिरहेको थियो हाम्रो सबलाई त। एक महिना नहुँदै बोर भयो, 2 वर्षसम्म झेलिनुपर्छ सम्झ्यौ? ओइ सुमन, यो मोडेल चाहिँ खालि केटीको बिचमा किन बस्न आइरहेको छ?
ओइ छाड।
हट।
सन्तोष, म त्यहाँ गएर नि लाइब्रेरी कता हो भनेर उनीहरूलाई सोध्छु। त त्यतिखेर नि मलाई तिलक भनेर बोलाउनु ल, बुझिस् नि?
त्यसपछि?
त्यसपछि लाइब्रेरी तँलाई थाहा छ भनेर त भन्नु, अनि त्यहाँबाट मलाई लिएर जानु। म केवल यार, म नि उनीको प्रतिक्रिया हेर्न चाहन्छु।
Okay, best of luck.
बिन्दु, वहाँ हेर, त्यो हामीतिरै आउँदैछ।
आउन देऊ, आज थाहा पाउँछ।
नमस्ते।
नमस्ते, भन्नुहोस् के सेवा गरौँ हजुरको?
नमस्ते, भन्नुहोस् के सेवा गर्नु हजुरको?
होइन होइन, तपाईँहरूले भुल बुझ्नुभयो। म त केवल लाइब्रेरी कता हो भनेर सोध्नु आएको थिएँ।
साँचो कुरा के भने हामी पनि कलेजमा नयाँ हौँ, मतलब HS first year. लाइब्रेरीको कुरा हामीलाई थाहा छैन।
बट फ्रेन्ची देश कम्पिटिसन कहाँ हुँदैछ त्यो मलाई थाहा छ। जाने हो भने एड्रेस दिन सक्छु।
तपाईँले फर्स्ट प्राइज डेफिनेटली पाउनुहुन्छ।
अच्छा, एउटा कुरो भन्नुहोस् त, एउटा ट्रेडिसनल सोपिस भएर कलेज आउन तपाईँलाई कसले सिकायो?
म सानैदेखि यस्तै लुगा लगाउँछु। अरू लुगा लगाउँदा कस्तो लाग्छ मलाई थाहै छैन। अरू यो लुगा लगाउँदा खराबी के छ? सबैभन्दा ठुलो कुरा के थाहा छ? म एकजना गोर्खाली हुँ र नेपाली परम्परागत पहिरनलाई लगाएर म गौरवबोध गर्छु।
तिलक,
तिलक?
लाइब्रेरी कहाँ छ त्यो मलाई राम्ररी थाहा छ। Hi girls,
high.
बस्नुहोस् है, फेरि भेटौँला।
जाउँ, Bye bye.
तिलक? को तिलक? मेरो गाउँको सानोको साथी तिलक हो कि?
सुमन! सुमन!
गाउँको तिलक सहरको कलेजमा कसरी आउन सक्छ? नाम एउटै हुँदैमा ऊ मेरो तिलक कसरी हुन सक्छ?
Hi sweetheart, wait a minute. त्यो गाउँको जङ्गली बुच्चामा फ्रेन्डसिप गरेर के लाभ? मसँग दोस्ती गर। रघु, रघु थापा।
जानेर राम्रो लाग्यो, but for your kind information, I am not your sweetheart. Friends, let's move.
आइज।
Leave my hand, you rascal.
मसँग फ्रेन्डसिप गर, अटोमेटिक स्विटहार्ट भइहाल्छौ नि। मा कसम, स्वर्गको इन्द्रपुरी पनि घुमाइदिउँला। जाने मान, यो कमालो हात थप्पड हान्नलाई होइन, माया गर्नलाई हो। यसलाई राम्ररी सम्हालेर राख जाने मन। फेरि भेटौँला।
यसलाई म छाड्दिनँ। यसले सुमनको हात समातेर उनीलाई अपदस्थ गर्दैछ।
अरे तेरो टाउको त ठिक छ, ऊ यहाँको लोकल गुन्डा हो, तैँले केही पनि गर्न सक्दैनस्।
गुन्डा मान्छे नै बन्छ, बाघ बन्दैन। सुमनको निम्ति म बाघसँग पनि लड्न तयार छु। त एकछिन यी पर्खी, म आउँदैछु।
अरे अरे ए तिलक,
नरौ सुमन, तिमी यहीँ बस, म प्रिन्सिपल सरलाई भेटेर आउँछु।
नरो सुमन, नरो।
के हो कान्छा, मसँग दोस्ती गर्ने हो कि कसो? आइज।
म दोस्ती गर्नु आएको होइन, तेरो हात खुट्टा भाँच्नु आएको।
तँलाई पगला कुकुरले टोकेको त छैन? जीवनको माया मोह छैन तँलाई? मारेर बस्तामा हालेर गाउँ पार्सल गरिदिउला। रघु, रघु नाम हो मेरो। जा जा, भैँसीको दुध पिएर आइज जा। कुरा त सुन यसको। पर्ख, यो मेरो शिकार हो। ओए, तैँले बाघको मुखमा हात हालिस् जब त मर्नै पर्छ।
अब मेरो पालो।
ए हे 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 आ आ आ आ हे मा कसम, स्वर्गको इन्द्रपुरी घुमाइदिउला। आमाको शपथको मूल्य थाहा छ? छैन भने सुन, म भन्दैछु, म मेरी आमाको कसम खाएर भन्दैछु, तैँले उनीलाई नेक्स्ट टाइम हेर्न त टाढै जाओस्, फर्केर हेरिस् भने पनि तेरा यी दुई आँखामा खुकुरीले निक्ल्याएर फ्याल्नेछु। थाहा राखिस्, म गाउँले कान्छा हुँ, गाउँले, बुझिस्?
उसले त्यसरी किन भन्यो? ऊ मेरो निम्ति त्यो गुन्डासँग किन लडेछ? उसले जब मेरो नामै लिएन भने अरू कुनै केटीको निम्ति लडेको होला।
हुन सक्छ, तर तँसँग भएको घटनापछि नै यो कुटाकुटी किन?
मानवताको खातिरमा पनि त हुन सक्छ। एनिवेज, उसलाई thanks एउटा दिनुपर्छ। साथी यस्ता खालका झगडादेखि टाढा रहने सुझाव दिन पनि हाम्रो कर्तव्य बन्छ। गाउँको केटा केही भइगयो भने?
As you wish.
है त सुमन।
हाई,
नमस्ते।
मेरो निम्ति ती गुन्डाहरूलाई एउटा ठुलो शिक्षा दिएकोमा धेरै धेरै धन्यवाद।
यसमा धन्यवादको के कुरा छ? यो मेरो अभ्यासै हो। कुनै पनि केटीलाई कसैले जिस्कायो भने म हेरिराख्न सक्दिनँ, धुलाइदिई हाल्छु।
राम्रो कुरा। But one thing I like to you, you are here from village just for studies, so don't interfere in others' business. Otherwise it will harm you. You got it?
खै कोनी, सक्छौ भने नेपालीमै बुझाइदेऊ न।
अङ्ग्रेजी नजान्ने भए कलेजमा किन पढ्न आउनु?
यसै होइन, यसो कलेजको हावापानी खाउँ भनेर आएको नि।
सन्तोष, म सिक्नु आएको।
के कुरा गर्छस् यार? मौका राम्रो छ भनिदिइहाल।
त चुप लाग। तिमी मलाई अङ्ग्रेजी सिकाइदिन्छौ प्लिज?
के म तपाईँलाई अङ्ग्रेजी सिकाउनु? नो वे। हेडे बिन्दु। पागलहरू।
Hi, handsome.
ABCD लेख्न पढ्न सिकाइदेऊ, अङ्ग्रेजीमा बोल्न पनि सिकाइदेऊ, म भन्न चाहन्छु तिमीलाई I love you.
You are so cute.
ABCD लेख्न पढ्न सिकाइदेऊ, अङ्ग्रेजीमा बोल्न पनि सिकाइदेऊ, म भन्न चाहन्छु तिमीलाई I love you.
भन्न चाहन्छु तिमीलाई I love you.
Excuse me, you are very annoying.
बाटो छेकी भन्छौ मलाई एक्सक्युज मी, सिकाइदेऊ न त्यो भनेको के हो नि। हे, के हो भन न।
What rubbish.
बाटो छेकी भन्छौ मलाई एक्सक्युज मी, सिकाइदेऊ न त्यो भनेको के हो नि। गाउँको ठिटो म त केही बुझ्दिन, तिम्रो मायाको लागेछ मोहनी, म त लटी सकेछु। I miss you.
Okay, my dear.
ABCD लेख्न पढ्न सिकाइदेऊ, अङ्ग्रेजीमा बोल्न पनि सिकाइदेऊ, म भन्न चाहन्छु तिमीलाई I love you.
I love you too.
यार त के गर्न खोज्दैछस् मैले केही बुझ्न सकेको छुइनँ। उनलाई चिनिस् तैँले? कन्फर्म भइस्? हिरो भएर गएर कसैको धुलाई पनि गरिस्, उनसँग नाचिस् पनि। अझै तैँले के गर्नुपर्ने बाँकी रह्यो मलाई भन् त? म भन्छु अगर तैँले चिनेकी केटी हो भनेदेखि गएर आफ्नो परिचय दे, अरू यो कहानीको the and गर।
हरेक घडीलाई जोडी बनाए जीवनको तस्बिर। कतिपय मासुम प्रश्नहरूलाई अझै साँची राखेको छु। सिन्ड्रेला आउन्जेलसम्म यो तस्बिरलाई अधुरै राखेको छु।
हे भगवान, फेरि एक नयाँ कहानी, कविता। यार तँ त मान्छे राम्रै थिइस्, कहिलेदेखि यस्तो भइस्? अरू यो सिन्ड्रेला मिन्ड्रेलाको के कहानी हो?
परी।
परी?
सुमन नै मेरी सिन्ड्रेला हुन्, मेरी परी, मेरी हराएकी सिन्ड्रेला। मैले त उनीलाई खोजेर निकाले, तर उनीले पनि त आफ्नो राजकुमारलाई चिन्नु जरुरी छ।
यार तैँले आफ्नो परिचय नदिउन्जेलसम्म उनले तँलाई कसरी चिन्ने?
मलाई विश्वास छ उनीले मलाई अवश्य चिन्नेछिन्। त हेर्दै जा, उनीले चाँडै नै मेरो दिलको पुकार सुन्नेछिन्।
तर कसरी? म तर ऊ जसरी कलेजमा चिच्याउँदै नाच्न गाउन सक्दिनँ।
आइडिया, जसले बदलाउने छ उसको तस्बिर, होइन होइन तकदिर। उसलाई हामी पिकनिकमा लिएर जाउँ। डिग्री पढ्छ त के भयो, उसलाई हामी गेस्ट अफ अनर बनाएर लिएर जाउँ। कस्तो हुन्छ?
साह्रै राम्रो चाहिँ हुँदैन। मेरो विचारमा रिभेन्ज लिनै पर्छ भन्ने त कुनै कुरै छैन।
थेत लाटी, देखिनौ अस्ति कलेजमा कसरी गीत गाउँदै थियो, I love you, I miss you. वाह, अङ्ग्रेजी नजान्ने। उसले हामीलाई कम्ती सताएको छ।
तिमीलाई जे राम्रो लाग्छ त्यही गर, तर मेरो मनले भिन्दै कुरा चिन्ता गर्दैछ।
के कतै उसँग माया प्रीति त? हे?
Just shut up. तिमी अहिले जाऊ, धेरै राति भयो। रामुलाई भन्नु तिमीलाई अगाडिसम्म छोडिदिन्छ।
Okay, good night. म तर उसलाई भोलि भन्छु नि। बाई।
बाई। को हो यो तिलक? कहिलेकाहीँ उसलाई देख्दा मलाई किन यस्तो लाग्छ? के ऊ मेरो आफ्नो हो? उसलाई म राम्ररी चिन्दछु? छ्या, म पनि के के भाब्न थालेछु एउटा साधारण केटाको निम्ति। अरे, म्युजिक किन बन्द भयो?
केसेट सकिएछ। केसेट? अरे
ओहो, बिन्दुलाई के भयो?
बिन्दुको टाउको दुखेछ, ऊ गाडीमा बसिरहेछ।
रिभेन्ज गर्छे। अच्छा, नेक्स्ट म्युजिक।
यति यति पानी गङ्गे रानी, बिर्सियौ कि खेलेको हामी।
ए सुमन, कता हिँडेकी? आऊ नाचौँ।
यति यति पानी गङ्गे रानी, बिर्सियौ कि खेलेको हामी।
समयको हुरी आयो कसरी,
समयको हुरी आयो कसरी। तिमी मेरो तिलक हो?
हो सुमन, म त्यही तिलक हो, तिम्रो बाल्यकालको साथी। मैले त तिमीलाई पहिले दिनै चिनेको थिएँ, तिमी नै मेरो सुमन हौ भनेर।
मलाई माफ गरिदेऊ तिलक, तिमीलाई चिन्न मैले धेरै समय लगाएँ।
पिरती गाँसना मसँग, सम्बन्ध बाँधना मसँग, पिरती गाँसना मसँग, सम्बन्ध बाँधना मसँग, जिन्दगी भरि साथ दिनेछु, जिन्दगी भरि साथ दिनेछु, त्यो हातमा यो हात दिनेछु, जीवन सफर गर न मसँग, जीवन सफर गर न मसँग, पिरती गाँसना मसँग, सम्बन्ध बाँधना मसँग।
मसँग, सम्बन्ध बाँधन मसँग, पिरती गाँसन मसँग, सम्बन्ध बाँधन मसँग। हरियाली बनी आउन मेरो जीवन खेतमा, प्रभात भई झुल्कन मेरो अँधेरो गाउँमा। जीवनभरि मायाको आसनमा राख्ने छु तिमीलाई यो भित्री मनमा, घर संसार गर्न मसँग, पिरती गाँसन मसँग, सम्बन्ध बाँधन मसँग, पिरती गाँसन मसँग, सम्बन्ध बाँधन मसँग। जिन्दगीभरि साथ दिनेछु, जिन्दगीभरि साथ दिनेछु, त्यो हातमा यो हात दिनेछु। जीवन सफर गर्न मसँग, जीवन सफर गर्न मसँग, पिरती गाँसन मसँग, सम्बन्ध बाँधन मसँग।
Come Tilak.
सुमन, यो तिमीहरूको घर हो?
हो।
अरू तिम्री बहिनी खोइ?
ओ आशा, आशा दार्जिलिङको बोर्डिङमा पढ्छे। पर्ख, माला बोलाउँछु। मम्मी, ड्याडी, हेर्नुहोस् त को आएको छ।
किन यति हल्ला गरे कि? त्यस्तो को चाहिँ आयो? को हुनुहुन्छ?
मम्मी, तपाईँले चिन्नु भएन?
काकी, म तिलक काकी।
तिलक? को तिलक?
मम्मी, तपाईँ पनि हाम्रो गाउँका जोगेन्द्र काकाको छोरा नि, मेरो बचपनका साथी तिलक। तपाईँको मनमा छैन? हामी गाउँ छोडेर आउने बेला ए कति रोएका थिए। अवश्य म पनि कम्ती रोएकी थिइनँ।
ओ तिमी ती तिलक हौ? आखिर हाम्रो घर खोजेर निकाल्यौ हैन?
हो काकी, असलमा म सुमनको निम्ति नै सहरको कलेजमा पढ्नु आएको, नत्र कलेज त हाम्रो टाउनमा पनि छँदैछ नि। मलाई आशीर्वाद दिनुहोस् काकी।
हुन्छ हुन्छ। कतै सपना तपना त देख्न थालेका छैनौ?
काकी, तपाईँ यो सब के भन्दै हुनुहुन्छ? मैले ठिक।
मम्मी, तिलकलाई देख्दा तपाईँलाई के खुसी लागेको छैन?
म के भन्दैछु त्यो पछि बुझ्दछु। अरू तिलकलाई देख्दा म खुसी हुने के कुरा छ? तिलक आइहाल्यौ जब बस, चाय एक कप पिएर जाऊ।
मम्मी, चिया होइन, तिलकले भान्सा पनि गरेर जान्छन्।
सुमन, काकीका कुराहरू।
त्यस्तो केही छैन, कुनै माइन्ड नगर। सधैँ बिजनेसमा व्यस्त हुनाले अलिक कचकचे हुनुभएको छ।
को कचकचे भएको छ छोरी?
यहाँ को हुनुहुन्छ? पर्ख पर्ख, यिनी जोगिन्दरका छोरा हैनन्?
You are great, daddy.
हो काका, म तिलक।
वाह, कति ठुलो भइसकेछन्, जवान पनि भइसकेछन्। तर अचानक यहाँ घर कसरी खोजेर निकाल्यौ?
तिलक हाम्रै कलेजमा पढ्छन् ड्याडी। यसपालिको इक्जाममा टपमा आएका छन्। कलेजमै हाम्रो परिचय भयो, त्यसैले हाम्रो घर देखाउन लिएर आएकी।
धेरै राम्रो काम गर्यौ छोरी।
काका आशीर्वाद दिनुहोस् काका।
ईश्वरले तिम्रो मङ्गल गरून्। साँच्चै हामीसँग तिम्रो भेटघाट भएको कुरा तिम्रो बुवालाई थाहा छ कि छैन?
आजै खबर दिन्छु काका।
जोगिन्दर दाई।
हजुर।
तपाईँको छोराको फोन होला। उठाउनुहोस्।
उठाउनु? हेलो, को? तिलक? नानी सन्चै छस् नि त बाबु?
बुवा मलाई राम्रै छ बुवा।
साह्रै राम्रो।
अर्को एउटा खुसीको खबर छ बुवा।
के कुरो भन् त?
म र सुमन अहिले एकैसँग छौँ। हाम्रो चिनजान भयो बुवा।
साह्रै राम्रो नानी, साह्रै राम्रो।
म उनीको घर पनि गएको थिएँ बुवा। काका काकीसँग भेट भयो। काकाले तपाईँको कुरा सोधिराख्नु भएको थियो।
साँच्चै?
सुमन मसितै छिन् बुवा, लिनुहोस्, कुरा गर्नुहोस्।
दे न they, phone उसलाई दे। धेरै वर्ष भयो मैले उसको बोली नसुनेको। दे त दे।
दिँदैछु।
हेलो हेलो काका, नमस्ते, म सुमन। तपाईँलाई कस्तो छ काका?
सुमन नानी, म राम्रै छु। धेरै वर्ष भयो तिम्रो बोली सुन्न नपाएको। आज मलाई कति खुसी लागिरहेको छ। हो नानी हो। अनि आमा बुबालाई राम्रै छ नि बाबु?
सन्चै हुनुहुन्छ काका? हजुरलाई बुवाले धेरै नै सम्झिरहनुहुन्छ। भन्नुहोस् त काका, कहिले आउनुहुन्छ?
छोरी, के भन्यौ? म त्यहाँ आउनु अरे? आउँछु छोरी, म आउँछु। म 2-4 दिन भित्रैमा आइहाल्छु नि। हेलो हेलो हेलो, है रिठे, के भयो यसमा बोली नि सुनिँदैन त? लातेरो यो।
हेलो, खप्पर फुटेको, यही नेटवर्क प्रब्लम।
अनि के भो जोगिन्दर, निकै खुसी पो देख्छु त।
हे तुकाराम, आज त मैले सुमनसँग पनि बात मारे। बुझिस् के, हाम्रो तिलकले गएर सुमनको परिवारलाई सबैलाई भेटेछ, महेश्वरलाई पनि भेटो अरे।
हो?
सुमनले मलाई उहाँ बोलाउँदैछिन्, म 2-4 दिनमा सहरतर्फ लाग्छु, बुझिस् के?
हिँड, सपिङ गरौँ।
सपिङ?
यस।
किन? मेरो त सपिङ गर्नुपर्ने केही पनि छैन।
किन्नुपर्ने धेरै छ। तिमी के सधैँ यिनी ट्रेडिसनल ड्रेस लगाइ हिँड्छौ? सहरमा सधैँ यी ड्रेस चल्दैन। हिँड।
होइन, म नजाउँ होला।
चिन्ता गर्नु पर्दैन, यहाँ हाम्रो पसल छ, हिँड। Come on.
आज म धेरै खुसी छु।
तिलक, तिमीले यदि मलाई खोजेर भेटेका थिएनौ भने के गर्ने थियो?
तिम्रो सम्झनामा सारा जीवन म यसरी नै बिताइदिने थिएँ।
मलाई यति माया गर्छौ?
मेरो प्राणभन्दा पनि धेरै।
मलाई कसैले तिमीदेखि छिनेर लग्यो भने तब के गर्छौ?
सारा संसारमै आगो लगाइदिन्छु, ध्वंस पारिदिन्छु सबै।
पहिले म पढाइसक्छु, त्यसपछि एउटा राम्रो जागिर खोजी तिमीलाई सधैँको निम्ति आफ्नो बनाउँछु।
मतलब मलाई बिहे गर्छौ?
हो सुमन।
साँच्चै?
सुमन, सुमन।
Coming mummy. किन मम्मी? मम्मी, के दोषमा मलाई कुट्नुभयो?
त्यो गाउँले भूतसँग तिम्रो यत्रो के को हिँडडुल?
ओ, तपाईँले तिलकको कुरो गर्नुभएको। तपाईँलाई त थाहै छ कि तिलक मेरो बाल्यकालका।
आहा, सेटअप। साथी आफ्नो स्टेटसलाई हेरेर बनाउनु पर्छ। त्योसँग हाम्रो कुनै स्टेटस मिल्दैन। खबरदार, आजदेखि त्योसँग हिँडडुल गरेको मैले देख्न नपरोस्।
मम्मी, तपाईँलाई के भएको छ? म तिलकलाई माया गर्छु। हाम्रो प्रेम केवल आजको होइन। त्यो कुरो जानेर पनि तपाईँ।
जान्दछु त भनेर तिमीलाई सावधान गरिदिएकी। भुलले पनि त्यसलाई हाम्रो घर नल्याउनु।
ऊ आउँछ, एकचोटि होइन हजारचोटि आउँछ। ऊ मेरो साथीको छोरो हो। यिनीहरूको बिहा हामीले बाल्यकालमै तय गरेका छौँ। मैले उसँग बाचा दिइसकेको छु।
असम्भव। बाचा तपाईँले दिनुभएको थियो, मैले होइन। सुमन केवल तपाईँको छोरी होइन, मेरो पनि छोरी हो।
बुझ्ने कोसिस गर श्वेता।
मैले सबै बुझिसकेकी छु। कति दुःखले मैले यो स्टेटस बिल्डअप गरेकी छु त्यो मलाई थाहा छ। नत्र तपाईँले त गाउँ फर्केर भिखारी हुने प्लानिङ मिलाइसक्नु भएको थियो।
ड्याडी, ड्याडी, मम्मीलाई बुझाउनुहोस् न। म तिलकसँग।
तिमी मुख बन्द गर मूर्ख केटी। सुन्नुहोस्, गए पार्टीमा मिस्टर उपाध्यायको छोराले यिनलाई पसन्द गरेका छन्। मिस्टर उपाध्यायले मलाई भनिसकेका छन्, यही हप्ताभित्र उनीहरू कुरा चलाउन आउने भएका छन्।
No mummy, no, you can't do this. Daddy, daddy, please say something, please.
त्यहाँ तपाईँ बिचमा नपर्नुहोला, अहिले भनिदिएकी छु। हिँड, एक हप्तासम्म तिम्रो घरबाट बाहिर निस्किन बन्द। हिँड।
Daddy, daddy, daddy.
पर्ख श्वेता। Come in.
काका नमस्ते।
तिलक।
बुवा।
अरे अरे जोगिन्दर त।
अरे हो, यो लाउरे त अझै तन्नेरी पो भइरहेको छ त।
आइज, भित्रै आइज, आइज, आऊ तिलक, बस बस।
बस तिलक। बापरे, धेरै वर्षपछि भेट भयो। जोगी, तेरो हाल खबर सुना। गाउँमा सबैलाई सन्चै छ नि?
सन्चै छ, सन्चै छ। तर ए लाहुरे, तैँले गाउँ बिर्सिएको मलाई भने हजम भएको छैन, बुझिस?
के गर्छस्, समयले जता लिएर जान्छ त्यतै जानु पर्दो रहेछ। देखिहालिस्।
अब त ठुलो मान्छे, लाहुरे, धनी भइस। ऐ, सुमनकी आमा चाहिँ खोइ त? अनि छोरीहरू दुईटी कहाँ छन्?
सानी छोरी बोर्डिङमा छ।
ए।
सुमन चाहिँ ऊ।
सुमन, हेर त, बुवा आउनु भएको छ।
तिम्रो बुवा?
हो।
भाग्यमानी हुनु नानी, भाग्यमानी हुनु। बस बाबु, छोरी। ए लाउरे, अब सुमनले पढाइसकेपछि यिनलाई बुहारी बनाएर म लैजान्छु नि, बुझिस?
तपाईँको त्यो सपना कहिले पुरा हुने छैन।
अरे सुमनकी आमा, तिमी त मेम साहब पो भइछौ त। कस्तो छ तिमीलाई?
हामी खुसी छौँ। यो त तपाईँले देख्दै थाहा पाउन पर्ने हो। असल कुरा भन्नुहोस्, कति काम लिएर आउनुभयो?
श्वेता, तिमी फेरि सुरु भइहाल्यौ। जोगिन्दरलाई तिमीले नचिनेको हो र? यो मेरो बाल्यकालको साथी हो, गाउँको साथी हो।
गाउँको मान्छे गाउँमै बस्नुपर्छ, यहाँ किन आउनु पर्यो?
सुमनकी आमा, तिमीले भुल बुझ्यौ कि? धेरै दिन भयो तिमीहरूसँग भेटघाट नभएको, त्यसैले भेट गर्न आएको।
झुटो कुरा। तपाईँ हाम्रो हालखबर लिन होइन, हाम्रो प्रगति देखेर आउनु भएको हो। कतै सुमनलाई फकाई फुस्लाई हाम्रो सम्पत्ति हात पार्न सकिन्छ कि भनेर होइन?
छी छी, तिमीले यो के भनेको?
श्वेता, तिमी जान्दछौ तिमीले के भन्यौ?
मलाई राम्ररी थाहा छ।
मम्मी, तपाईँ घर आएका पाहुनालाई, त्यो पनि आफ्नो मान्छेलाई यस्तो बिहेभ गर्नुहुन्छ?
सुमन, आफूभन्दा ठुला मान्छे बात गरिरहेको बेला बीचमा सानोले बोल्नु हुँदैन।
फौजी, हे फौजी, म तेरो घरमा यही सम्मान पाउन आएको थिएँ हो। अनि सुमनकी आमा, तिमी एउटा कुरो मेरो याद राख। हुन सक्छु म एउटा गाउँको गरिब किसान, तर पनि कसैको सम्पत्तिको लोभ छैन। अनि हाम्रो पनि आत्मसम्मान छ, बुझ्यौ?
आत्मसम्मान छ भने मेरो घरबाट खुर्क्क निस्किनुहोस्।
श्वेता!
जान्छु जान्छु, तर एउटा कुरो फौजीलाई सोधेर जान्छु। ए फौजी, यी दुवै साना छँदा तैँले मलाई वचन दिएको थिइस्। यिनीहरूको बिहेको कुरो के हुन्छ मलाई भनिदे।
बिर्सनुहोस् ती सब कुरा। ती कुरा अहिले अतीत भए। सुमनको बिहे मैले ठिक गरिसकेकी छु। अझै केही टुवा परेर हेरिरहनु भएको, निस्किनुहोस्।
बस, धेरै भयो, धेरै अपमान गर्नुभयो तपाईँले। सुमन, मलाई क्षमा गरिदेऊ। जुन घरमा मेरो बुबाको निम्ति अलिकति पनि सम्मान छैन, त्यो घरसँग म कहिले पनि सम्बन्ध राख्न चाहन्न। मेरो बुवाको सम्मान भन्दा मेरो माया कहिले पनि ठुलो हुन सक्दैन, कहिले सक्दैन।
तिलक, तिलक,
बुवा, यहाँबाट हिँड्नुहोस्, हिँड्नुहोस् बुवा, हिँड्नु।
सुमन नानी, फौजी, तैँले मलाई नराम्रो नमान।
जोगी,
ड्याडी।
माया कान्छी परी माया, नदी जस्तै बगेछ मनको माया, हो नदी जस्तै बगेछ मनको माया।
वारी माया कान्छा परी माया, नदी जस्तै बगेछ मनको माया, हो नदी जस्तै बगेछ मनको माया।
बुवा, मलाई क्षमा गरिदिनुहोस्। मेरो निम्ति तपाईँले धेरै अपमान सहनु पर्यो।
धेत लाटा, यसैलाई त जीवन भन्छन्। सुख र दुःख जीवनको साथी हो। जहाँ घाम छ त्यहाँ छाया पनि हुन्छ। बाबु, म तिमीहरूको प्रेमलाई श्रद्धा गर्दछु। भगवानमा भरोसा राख, सबै ठिक हुँदछ।
होइन बुवा, मैले निर्णय लिइसकेको छु। तपाईँ आज घर फर्केर जानुहोस्, म भोलि आउँछु। म अब गुवाहाटीको कलेजमा पढ्दिनँ बुवा, म आफ्नै टाउनको कलेजमा पढ्छु र अन्तिमचोटि सुमनलाई भेट गर्न चाहँदैछु। तपाईँ अन्यथा नसोच्नुहोला।
तैँले जे राम्रो देख्छस्, जस्तो राम्रो लाग्छ त्यस्तै गर छोरा। छोरो मान्छेले हरेस खानु हुँदैन, आफ्नो आत्मबल नहराउनु, बुझिस्?
ए अटो!
तिमी फेरि किन फर्केर आएका? के चाहियो?
डराउनु पर्दैन, म यहाँ केही लिनु आएको होइन। भोलि म सहर छोडी गाउँ फर्किँदैछु, सधैँको निम्ति।
वाह, अन्तमा बुद्धिको बिर्को उग्रियो होइन? तर यहाँ किन आएको?
जाने अघि सुमनसित अन्तिमचोटि भेट गर्न चाहन्छु। प्लिज उनीसँग मलाई एकचोटि भेट गराइदिनुहोस्।
वाह, मलाई के लाठी सम्झेका छौ तिमीले? हँ, तिम्रो यो इच्छा कहिले पूर्ण हुँदैन। यहाँबाट खुरुक्क निस्केर जाऊ।
तिलक,
सुमन,
सुमन,
तिलक, मम्मी, तिलक,
तिमीलाई मैले जाऊ भने सुनौ कि सुनेनौ? खुरुक्क गइहाल, नत्र भने।
सुमनलाई म जबसम्म भेट्दिनँ यहाँबाट कतै जाने छुइनँ।
त्यसो भए यहीँ झरीको पानीमा भिजेर आनन्द लिइराख, मूर्ख केटा। हो जा।
सुमनका लागि पानीमा भिज्नु त के, म आगोसँग पनि खेल्न सक्छु।
तिलक, तिलक, तिमीले यो के गरेका? किन भिजेका तिलक? जाऊ, घर जाऊ, प्लिज घर जाऊ।
होइन सुमन, होइन, म तिमीलाई नभेटिकन यहाँबाट कहिले जान्न, चाहे म यसरी नै भिजिरहन्छु।
पागल नबन तिलक, तिमीलाई ठन्डी लाग्छ, तिमी बिरामी हुन्छौ। जाऊ तिलक, जाऊ। मम्मी, मम्मी,
के भयो? किन चिच्याकी यसरी?
मम्मी, मम्मी प्लिज उनलाई भित्र आउनु दिनुहोस्। यसरी पानीमा भिजिरहे भने उनी जाडोले मर्न सक्छन्। मम्मी प्लिज उनलाई भित्र आउनु दिनुहोस्। उनले भनिसके त भोलिदेखि सधैँको निम्ति जान्छु भनेर। Please mummy, please.
No, never. मर्छ भने मरोस्, लेठाई खतम हुन्छ।
मम्मी, तिमीले यस्तो के गर्यौ? हे भगवान, मेरो तिलकलाई बचाउनुहोस्। Mummy, I hate you. Tilak, Tilak.
उठ तिलक, तिलक उठ। ड्याडी, ड्याडी, तपाईँ कहाँ हुनुहुन्छ? फ्याक्ट्रीमा।
तिलक, हे भगवान। श्वेता, यो तिमीले के गर्यौ?
Oh my God! Tilak, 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 उठ तिलक।
छोरी, छोरी समाता, पहिले यिनलाई भित्र लिएर हिँड।
म सुमन, तिम्री सुमन।
आऊ समाता।
तिलक, तिलक उठ तिलक। तिलक, तिलक, आँखा खोल तिलक। हेर, म सुमन हो, तिम्री सुमन। तिलक, ड्याडी, तिलक, तिलक बोल्दैनन् किन?
कसरी बोल्छ? सारा शरीर नै चिसो भइसकेको छ, ज्यानै पो छ कि छैन? हे भगवान।
तिलक, तिलक। मम्मी, तपाईँले यो के गर्नुभयो?
छोरी,
तिलक बिना म बाँच्न सक्दिनँ।
पर्ख, यो के गर्दैछौ?
सुमन, तिमीले यो के गर्यौ?
छोरी, छोरी, छोरी,
हेर्नुहोस् त, यो पगलीले के गरी?
छोरी।
फोन गर्नुहोस्, डाक्टरलाई फोन गर्नुहोस् छिटो।
हेलो,
के गर्यो सुमन?
Hello doctor Sharma.
श्रेष्ठज्यू, अब डराउनु पर्ने त्यस्तो केही पनि छैन। भाइलाई सामान्य ज्वरो आएको हो, तर अहिले उसलाई छोडिसकेको छ। निन्द्रा पुगेपछि भाइ आफै उठ्नेछन्। अरू श्रेष्ठज्यू, हजुरकै छोरीलाई त मामुली चोट लागेको हो।
एकछिन आराम गर, पछि सबै कुरा थाहा पाउँछौ।
तपाईँ गएर गाडी निकाल्नुहोस्।
गाडी कहाँ जानलाई? तो पनि यति बिहानै?
मैले भने नि तपाईँलाई, गाडी निकाल्नुहोस्।
ओके।
जोगी, को आयो हो?
बुवा, हेर्नुहोस् त को आउनु भएको छ।
तिलक महेश्वरसँग?
महेश्वर?
मलाई क्षमा गरिदिनुहोस् त।
हुन्छ हुन्छ सुमनकी आमा, उठ।
सम्पत्तिको झिलिमिलीमा म अन्धी भइसकेकी थिएँ।
मलाई क्षमा गरिदिनुहोस्।
हुन्छ हुन्छ सुमनकी आमा, हुन्छ। मैले तिमीलाई कहाँ दोष लगाएको थिएँ? तिमीले त आफ्नो सन्तानको मङ्गल कामना गरेकी थियौ, अनि फेरि आज तिमी मलाई आफै भेट्न आयौ। तिमीलाई मैले दोष लगाएको छुइनँ। तिम्रो पश्चातापको आगोले तिम्रो आँखामा आँसु आइरहेको छ, यसैले क्षमा भइगयो नि नानी।
मलाई अरू लज्जित नपार्नुहोस् दाइ। यिनीहरूको प्रेम शक्तिले मेरो आँखा खोलियो। मैले मेरो आफ्नो परिचय नै बिर्सिसकेकी थिएँ। मेरो आफ्नो परिचय हो यो गाउँ। आज मैले उपलब्धि गरेँ कि सन्तानको सुख र उसको जीवनभन्दा स्टेटस ठुलो हुन सक्दैन।
जोगी, घुमी हिँड्ने चरी आज घर फर्केर आछ। आज त रमाउने दिन हो।
हो, रमाउने दिन। ए सुबेदार, त पर उभिएर के हेरिरहेको छस्? हँ? आइज न, छेउमा आइज।
मलाई पनि क्षमा गरिदे जोगी।
फेरि तैँले के को क्षमा माग्नु परेको छ? जय जवान,
जय किसान।
दाई, आफ्नो हुने बुहारीलाई सम्हाल्नुहोस्।
हजुर।
अब जे हुन्छ तपाईँले भने अनुसारै हुन्छ।
ए सुमन नानी, छोरी आऊ, छोरी आऊ। हुन्छ हुन्छ बाबु, उठ, भाग्यमानी हुनु। ए तिलक, त पर उभिएर के हेरेको हँ? आइज न आइज, त यहाँ छेउमा आइज। हँ?
मेरो मनले भनेको थियो एक न एक दिन यी दुई परिवारको महामिलन हुनैपर्छ।
हो हो छोरा हो।
मेरो मनले पनि यही भनेको थियो।
Hi, handsome.
ABCD लेख्न पढ्न सिकाइदेऊ, अङ्ग्रेजीमा बोल्न पनि सिकाइदेऊ, म भन्न चाहन्छु तिमीलाई I love you.
You are so cute.
ABCD लेख्न पढ्न सिकाइदेऊ, अङ्ग्रेजीमा बोल्न पनि सिकाइदेऊ, म भन्न चाहन्छु तिमीलाई I love you. म सोध्छु तिमीलाई सन्चै छेउ, अङ्ग्रेजीमा भन्छु madam how are you. Hey, how are you?
What's to do with you?
Hey, म सोध्छु तिमीलाई सन्चै छेउ, अङ्ग्रेजीमा भन्छु madam how are you. घुम्न जान साझा चिटिक्क परी,